आरती, इन्डोनेसियामा 7.5 म्याग्निच्युडको भूकम्प आएको छ र भूकम्पपछि सुनामी आएको छ, जसमा चाहिँ मृत्यु हुनेको सङ्ख्या 384 पुगेको छ।
384 पुगेको छ। पक्कै पनि सुभाष, एभिन्युज एट 2 को सुरुवात गरौँ इन्डोनेसियामा भूकम्प सम्बन्धी प्रसङ्गबाट। मध्य इन्डोनेसियामा पर्ने सुलावेसी प्रान्तमा शुक्रबार गएको शक्तिशाली भूकम्प र त्यसपछिको सुनामीमा परी मृत्यु हुनेको संख्या 384 पुगेको छ। भूकम्प र सुनामीमा परी सयौं घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय प्रकोप नियन्त्रण निकायका प्रवक्ता सुटोपो पूर्वो नुग्राहोले प्राकृतिक प्रकोपका कारण ठूलो मात्रामा भौतिक सम्पत्तिको समेत क्षति भएको जानकारी दिएका छन्। मध्य इन्डोनेसियाको तटीय क्षेत्रमा 7.5 म्याग्निच्युडको भूकम्पपछि 0.5 देखि 3 मिटरसम्मको सुनामी आएको छ। मारिएका र घाइते भएका प्राय भूकम्पबाट पीडित व्यक्तिहरू रहेका छन्। तटीय क्षेत्रका बस्तीहरूमा सुनामीले बढी प्रभाव पारेको छ। प्रहरी, सैनिक, प्रकोप व्यवस्थापनकर्ता, स्वयंसेवक लगायतले भूकम्प र सुनामी प्रभावित क्षेत्रमा खोजी तथा उद्धारसँगै राहतका कार्य जारी राखेका छन्। भूकम्पको केन्द्रबिन्दु सुलावेसी द्वीपको 18 किलोमिटर गहिराईमा रहेको अमेरिकी भौगर्भिक सर्वेक्षण संस्थाले युएसजीसीले जनाएको छ। विश्वका अन्य देशहरूको तुलनामा इन्डोनेसियामा बढी भूकम्प जाने गर्दछ। सन् 2014मा पश्चिमी इन्डोनेसियामा गएको 9.3 म्याग्निच्युडको भूकम्प र त्यसपछिको सुनामीमा परी 2,20,000 मानिसको मृत्यु भएको थियो। भूकम्पपछि अब राष्ट्रिय समाचार नै जारी राखौं। नवलपरासीमा आज बिहान भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको कावासोती नगरपालिका 16मा नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको ना 7 ख 5629 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको ना 6 ख 7719 नम्बरको ट्रक ठोकिँदा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा बस चालक बाँके कोहलपुर नगरपालिका 4 का 23 वर्षीय सुरज विक र बर्दिया बाणगंगा गाउँपालिका 2 का 24 वर्षीय लक्ष्मण थारू रहेका छन्। दुर्घटनामा परी 32 जना घाइते भएका छन्। घाइते मध्ये 11 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते 11 जनाको भरतपुरमा, 4 जनाको मध्यबिन्दु अस्पताल डन्डा र 17 जनाको कालीगण्डकी अस्पताल कावासोतीमा उपचार भइरहेको छ। प्रदेश 7 को राजधानी गोदावरी बनाइएको विरोधमा कैलालीको धनगढी आज पनि बन्द छ। शुक्रबार सुदूरपश्चिम प्रदेश सभाले प्रदेशको राजधानी गोदावरी बनाउने निर्णय गरेपछि कंग्रेसले यसअघि घोषणा गरिएको अनिश्चितकालीन धनगढी बन्दलाई निरन्तरता दिएको हो। बन्दकर्ताले धनगढीका विभिन्न स्थानमा बिहानैदेखि प्रदर्शन गरेका छन्। धनगढी बजार बन्द छ भने सवारी साधन पनि चलेका छैनन्। पूर्वाधार बनिसकेको धनगढीलाई बेवास्ता गरेर वनफडानी गरी नयाँ ठाउँमा भौतिक संरचना बनाउन नहुने कंग्रेसको माग छ। प्रदेशको नाम सुदूरपश्चिम स्वीकार गरेको कंग्रेसले राजधानी धनगढी हुनुपर्ने माग गर्दै आएको थियो। आज सेप्टेम्बर 29 अर्थात् विश्व मुटु दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। बदलिँदो जीवनशैली र अस्वास्थ्यकर खानपानका कारण विकासशील राष्ट्रका लागि मुटु रोग चुनौती बन्न थालेको छ।
मानव शरीरको अभिन्न अङ्ग हो मुटु। शरीरका विभिन्न अङ्गसम्म रक्त सञ्चार गरी अक्सिजन र पोषक तत्त्व पुर्याउने एवं कार्बन डाइअक्साइड लगायतका विकार तत्त्वलाई हटाउने भएकाले नै होला यसलाई अत्यन्तै महत्त्वपूर्ण अङ्ग मानिन्छ। तर पछिल्लो समय नेपाल लगायत विश्वभर नै मुटु रोगले विकराल रूप लिँदै गएको छ। विश्व मुटु दिवसका अवसरमा विभिन्न कार्यक्रम पनि आयोजना गरियो।
र रिसले युवालाई समेत, नर्मल युवालाई पनि हार्ट एट्याक गर्न सक्छ, अरू समस्याहरू उत्पन्न गर्न सक्छ।
वंशानुगतका साथै अत्याधिक मदिरा सेवन, तयारी खाना, मोटोपन, मानसिक तनाव र व्यायामको कमीले मुटु रोग बढेको चिकित्सकहरूको भनाइ छ।
हृदयघात हुने जोखिम तत्त्वहरूमा चुरोट र सुर्तीको सेवन गर्ने, अत्यधिक मदिरा सेवन गर्ने, अब तयारी खानाहरू बढी खाने, जङ्क फुडहरू। अहिले युवा पिँढीले धेरै जङ्क फुड खान्छ, तयारी खाना खान्छ, स्वस्थ खानेकुरा एकदमै कम खान्छ, व्यायाम एकदमै कम गरिराखेको हामीले देखिराखेका छौँ।
विश्व स्वास्थ्य संगठनका अनुसार मुटु सम्बन्धी रोगका कारण विश्वमा वर्षेनी 1,80,00,000 मानिसले ज्यान गुमाउने गरेका छन्। नेपालमा भने 25% मानिस मुटु सम्बन्धी समस्याबाट पीडित छन्। गत वर्ष मात्रै नेपालमा 30,559 जनाको मृत्यु मुटु सम्बन्धी रोगका कारण भएको छ।
नेपालमा पनि दिनानुदिन मुटु रोगीहरूको चाहिँ नम्बर बढ्दैछ। हाम्रो गङ्गालालकै डेटा हेर्ने हो भने पनि अहिले बिरामीहरूको सङ्ख्या उल्लेख्य मात्रामा बढिरहेछ।
र कार्डियोभ्यास्कुलर डिजिज जुन चाहिँ मुटुको रक्तनली बन्द भएर हुने हृदयघात हुने रोग चाहिँ अझ अचाक्ली बढिरहेछ।
हृदयघात, कोरोनरी मुटु भल्भको रोग, बाथ मुटु रोग, उच्च रक्तचाप, मधुमेह लगायत मुटु सम्बन्धी समस्या पनि अहिले बढेको छ। नसर्ने रोगको जोखिम अन्तर्गत मुटुको रोग पहिलो स्थानमा रहेको भए पनि यसको रोकथामका लागि सरकारी स्तरबाट पर्याप्त पहल हुन सकेको छैन। विश्व स्वास्थ्य संगठनका अनुसार समयमै रोकथामको प्रयास नभए सन् 2020 सम्म विकासोन्मुख राष्ट्रमा मुटु रोगले महामारीकै रूप लिनेछ।
यसैबीच हामीले मुटु दिवसको सन्दर्भमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेर चिकित्सकहरूलाई सोधेका छौँ। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
यो दिन एक दिन मात्रै भए पनि सम्झिँदाखेरि चाहिँ नि जनतामा एक प्रकारको जनचेतना ल्याउनको लागि, मुटु सम्बन्धी रोगका बारेमा जनचेतना ल्याउनको लागि नै यो कुराहरू चाहिँ।
नेपालमा मुटु रोगी थुप्रै नै छन् हैन, जति छन् त्यो सबै पहिचान भइसकेका पनि छैनन्, समयमा उपचार पाएका पनि छैनन्। त्यो सबै कुरालाई दृष्टिगत गरेर जनचेतना फैलाउनु पर्ने आवश्यकता भएको हुनाले यो मुटु दिवस हामी मनाइरहेछौँ।
अब मुटुलाई रक्षा गर्नुपर्छ, मुटु सुरक्षित हुनुपर्छ आफ्नो मुटु। यही क्रमको लागि चाहिँ हरेक वर्ष चाहिँ मुटु रोग नलागोस् भनेर जनचेतनाको लागि पनि।
मृत्यु मुटुको कारणले अल्पायुमा हुनसक्छ है। त्यसैलाई चाहिँ घटाउनको लागि जनचेतनामूलक कार्यक्रम चाहिँ होस्, मान्छेहरूले सबै सचेत हुन् हैन, के के गर्दाखेरि मुटुको रोगहरूबाट आफूलाई बचाउन सकिन्छ, त्यो चाहिँ जानकारीमूलक उद्देश्यले यो वर्ल्ड हार्ट फेडरेसनबाट सुरु भएको हो हैन। त्यसैले नेपालमा पनि यसको चाहिँ सबै जनमानसलाई जनचेतनाको लागि मनाइरहेको हो।
वर्ल्ड हार्ट डेमा चाहिँ दुईटा पाटो भयो। एउटा चाहिँ मुटुको रोग लाग्न नदिने कसरी भन्ने जनचेतना गर्ने हो र मुटुको रोग लागिसकेपछि के हो भन्ने दुईटा पाटोमा हामी चल्छौँ।
सुभाष, मुटु रोगले अल्पायुमै मृत्यु निम्त्याउन सक्छ र त्यो मृत्युबाट जोगिनका लागि, धेरै समय बाँच्नका लागि मुटु रोग लाग्न नदिन के के उपाय अपनाउनु पर्छ त्यस कुरामा हामी सचेत हुन जरुरी छ।
पक्कै पनि आरती। र यता भने राष्ट्रसङ्घीय महासभापछि प्रधानमन्त्री केपी ओली 4 दिने औपचारिक भ्रमणका लागि आज कोस्टारिका जाँदैछन् र यसै सम्बन्धीको थप खबर।
कोस्टारिका।
राष्ट्रसङ्घीय महासभापछि प्रधानमन्त्री केपी ओली 4 दिने औपचारिक भ्रमणका लागि आज मध्य अमेरिकी मुलुक कोस्टारिका जाँदैछन्। प्रधानमन्त्री ओली सहितको नेपाली टोली न्युयोर्कबाट कोस्टारिकाको राजधानी सानजोसे जाने कार्यक्रम छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले कोस्टारिकाका राष्ट्रपति कार्लोस अल्भाराडो क्युसाडासँग भेटवार्ता गर्ने कार्यक्रम छ। उनले राजधानी सान जोसे स्थित पिस युनिभर्सिटीमा नेपालको सफल शान्ति प्रक्रियाका बारेमा सम्बोधन गर्ने कार्यक्रम पनि छ। नेपाली कंग्रेसका नेता विजय कुमार गक्षदारले सरकार शान्ति सुरक्षा कायम गर्न असफल भएको आरोप लगाएका छन्। आज विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै कंग्रेस नेता गच्छदारले मुलुकभर हत्या, हिंसा र बलात्कारका घटना बढे पनि सरकार त्यसलाई कम गर्न संवेदनशील नभएको बताएका हुन्। सरकार नागरिकलाई सुरक्षा प्रदान गर्न असक्षम भएको नेता गच्छदारको दावी छ।
बेन्चबाट मुलुकको शान्ति सुरक्षा ध्वस्त भएको, शान्ति सुरक्षा नियन्त्रण, शान्ति सुरक्षा खलबलिएको, हिंसा, हत्या, बलात्कारका घटनाहरू, महिला विरुद्धको हिंसाका घटनाहरू बढ्दै गएको र सरकार राज्य नियन्त्रण गर्न सकिरहेको छैन।
नेता गच्छदारले देश टुक्र्याउने तत्त्व हावी हुँदा समेत नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना समेत गरे। राष्ट्रिय स्वाधीनताका विषयमा पनि सरकार मौन बसेको उनको भनाइ थियो। नेपाली कंग्रेसको पार्टी विधान मस्यौदामाथिको सुझाव सङ्कलन आज सकिँदैछ। सोमबारबाट सातै प्रदेशमा सुरु भएको सुझाव सङ्कलन आज सकिन लागेको हो। सातै प्रदेशबाट आएको सुझावलाई आगामी बुधबारसम्म एकीकृत गरी मस्यौदालाई अन्तिम रूप दिने तयारी कंग्रेसको छ। एकीकृत मस्यौदालाई केन्द्रीय समिति मार्फत अनुमोदन गरी महासमिति बैठकमा पेश गरिने बताइएको छ। मुलुक संघीय संरचनामा गएको लामो समयपछि कंग्रेसले पार्टीको संरचना संघीय स्वरूपको बनाउन लागेको छ। सुझाव सङ्कलनमा पार्टी सभापतिलाई पूर्ण अधिकार दिने वा सामूहिक नेतृत्व प्रणाली भन्नेमा फरक फरक विचार आएको बताइएको छ। पार्टीको संस्थापन पक्षका नेताले पूर्ण अधिकार सहितको निर्वाचित सभापतिको व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले सभापतिको एकलौटी निर्णयले पार्टीमा निरङ्कुश शैली आउन सक्ने भएकाले सामूहिक नेतृत्वको अभ्यास गर्नुपर्ने सुझाव दिएका छन्। कंग्रेसले नयाँ विधानमा 8 तहको पार्टी संरचनाको प्रस्ताव गरेको छ। 1/3 महिला सहित सबै वर्ग र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न पनि प्रस्ताव गरिएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्याबारे उच्चस्तरीय छानबिन समितिले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै महेन्द्रनगरमा धरना सुरु भएको छ। महेन्द्रनगरको मदन चोकमा अधिकार कर्मीहरूले आजदेखि अनिश्चितकालीन धरना सुरु गरेका हुन्। निर्मला हत्याकाण्ड बारेको प्रतिवेदन सार्वजनिक गर्न दबाब दिने उद्देश्यले धरना सुरु गरिएको आयोजकले बताएका छन्। प्रतिवेदन सार्वजनिक नगरेर सरकारले बलात्कारीलाई बचाउन खोजेको उनीहरूको आरोप छ। गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा गत भदौ 7 गते गठन गरेको समितिले केही दिन अघि गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको थियो, तर प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले निजी क्याम्पसलाई सम्बन्धन दिएको विरोधमा विद्यार्थीले आन्दोलन सुरु गरेका छन्। विश्वविद्यालयको कार्यकारी परिषदले 8वटा निजी कलेजलाई सम्बन्धन दिने गरी गरेको निर्णय अदालतले पनि सदर गरेपछि विद्यार्थी आन्दोलित भएका हुन्। विद्यार्थीको आन्दोलनमा प्राध्यापकहरूले पनि साथ दिएका छन्। सम्बन्धन दिने कुरामा आर्थिक चलखेल भएको र त्यसले विश्वविद्यालयको अध्ययन अध्यापनमा समेत असर पुर्याउने विद्यार्थीहरूको दाबी छ। विश्वविद्यालयले दिएको सम्बन्धन मन्त्री परिषदको बैठकले खारेज गरेको थियो, तर अदालतले त्यसलाई उल्ट्याएपछि विद्यार्थीहरू पुनः आन्दोलित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। इन्डोनेसियामा शक्तिशाली भूकम्प र भूकम्पपछि आएको सुनामीका कारण मृत्यु हुनेको संख्या 384 पुग्यो, सयौं घाइते।
नवलपरासीको कावासोतीमा बस र ट्रक आपसमा ठोक्किँदा दुईजनाको मृत्यु, 32 जना घाइते, 11को अवस्था गम्भीर।
प्रदेश 7 को राजधानीप्रति असन्तुष्टि जनाउँदै कंग्रेसद्वारा अनिश्चितकालीन धनगढी बन्दको आह्वान, जनजीवन प्रभावित।
विविध चेतनामूलक कार्यक्रम गरी विश्व मुटु दिवस मनाइँदै नेपालमा 25% मानिस मुटु सम्बन्धी समस्याबाट पीडित।
1000मा 4 जनालाई त्यो रोग भएको हामी देख्छौँ।
र शहीद स्मारक ए डिभिजन लिग आजबाट उद्घाटन खेलमा एनआरटी र नेपाली सेना भिड्दै। आरती दशैंमा खसी बोकाको मासुको माग बढी हुने भएकाले यसपालि अहिलेदेखि नै अत्याधिक मात्रामा नेपाल लगायत भारतबाट चाहिँ खसी बोका उपत्यका भित्रिन थालेका छन्।
पक्कै पनि सुभाष। अब खसी बोका कारोबार सम्बन्धी प्रसङ्ग। दशैं नजिकिएसँगै देशकै विभिन्न भागका साथै भारतबाट समेत उपत्यकामा खसी बोका भित्रिन थालेका छन्। दशैंमा मासुको माग धेरै हुने भएकाले खाद्य संस्थान र व्यापारीले खसी बोका भित्र्याउन सुरु गरेका हुन्।
चाडपर्व नजिकिँदै गर्दा उपत्यका तथा देशका मुख्य सहरमा हुने मासुको मागलाई पूरा गर्न व्यवसायीले खसीबोका भित्राउन सुरु गरेका छन्। दशैंको लागि काठमाडौँ उपत्यकामा मात्र 50,000 भन्दा बढी खसीबोका र च्याङ्रा खाद्य संस्थान र व्यापारीहरूले भित्राउन सुरु गरेका हुन्। खाद्य संस्थानले घटस्थापनादेखि बिक्री गर्ने गरी 2000 खसी बोका र 1000 च्याङ्रा चीनबाट ल्याउन लागेको छ।
खसी बोका च्याङ्राको हकमा हामीले यसपालिलाई 2000 गोटा खसी बोका च्याङ्रा ल्याउने हाम्रो कार्यक्रम छ।
उपत्यकामा अन्य समयमा दैनिक 1000 र दशैं तिहारको समयमा दैनिक 2000 खसी बोकाको मासु खपत हुने गरेको छ। नेपाली व्यवसायीले दशैं बाहेकको समयमा भारतबाट एक सातामा 8.5 करोड मूल्य बराबरको खसी बोका आयात गर्ने गरेका छन्।
यसपटकको दशैंमा 40,000 खसी बोका भारतबाट भित्रिने काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीले जानकारी दिएको छ।
40,000 लगभग खसी चाहिँ दसैँको एक हप्ताको बिचमा चाहिँ 40,000 खसी चाहिँ लगभग अहिलेसम्मको रेकर्ड अनुसार 40,000 झरेको छ अहिलेसम्म दसैँको बिचमा।
नेपाल खसी बोकाको लागि भारतसँग र च्याङ्राको लागि चीनसँग परनिर्भर बन्दै गइरहेको छ। स्वदेशमा पर्याप्त खसी बोका उत्पादन नहुँदा वार्षिक 6 अर्ब रुपियाँभन्दा बढी रकम देशबाट बाहिरिरहेको छ।
लगभग हाम्रो अहिले पनि 3 लाखदेखि 5 लाख, कुनै वर्ष अलिक बढी हुन्छ, 5 लाखसम्मको खसी बोका यो आयातित भइरहेको अवस्था छ। त्यसमा थोरै च्याङ्रा पनि छन्।
दशैंमा मात्रै नेपालमा करिब 70 करोड बराबरको मासु बिक्री हुने गरेको तथ्याङ्क छ। देशभित्रका खसी बोकाले अन्य समयकै माग धान्न धौधौ परेकाले व्यापारीहरूले दशैंका लागि भारतबाट खसी बोका र चीनबाट भेडा च्याङ्रा भित्राउने गरेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथमा सरोज भट्टराईको रिपोर्ट।
महालेखा परीक्षकको कार्यालयले नेपाल वायुसेवा निगमको वाइड बडी खरिदमा बेरुजु देखिएको जनाएको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको शुक्रबारको बैठकमा महालेखा परीक्षक टंकमणि शर्माले आफैले बनाएको कानूनको पालना नगरेकाले ठूलो रकम बेरुजु देखिएको बताएका हुन्। नेपाल एयरलाइन्सको हालै ल्याएको दुईवटा वाइड बडी विमान खरिद प्रक्रिया र मूल्यमाथि प्रश्न उठाउँदै महालेखा परीक्षक शर्माले वाइड बडी खरिद गर्दा पुरानो विमान खरिदको प्रक्रिया अवलम्बन गरिएकाले त्रुटिपूर्ण भएको पनि जनाएका छन्।
10,011वटा युनिटको लेखा परीक्षण अघिल्लो सालमा सम्पन्न गरिएको। विमानको मूल्यको भुक्तानी र यथार्थ मूल्य खुल्ने विवरणहरू खोज्नु भनेर एउटा कुरा भनिएको छ, त्यो विषय छलफल हुन्छ, त्यो खोजिन्छ। त्यस्तै वारेन्टी र ग्यारेन्टीको विषयहरू पनि बाहिर आएका छन्, ती विषय हामीले पनि पहिले पनि उठान गरेका छौँ, त्यो विषय हो।
महालेखा परीक्षक टंकमणि शर्माले त्रिभुवन विश्वविद्यालय, गुठी संस्थान, राष्ट्रिय बीमा संस्थान, नेपाल खानेपानी संस्थान, नेपाल खाद्य संस्थान लगायतका सार्वजनिक निकायले ताकेता गर्दा पनि लेखा परीक्षण गराउन अटेर गरेको जनाएका छन्। शर्माले यो वर्ष सार्वजनिक संस्था, जिल्ला विकास समिति र अन्य समितिको 27 खर्ब 54 अर्ब 67 करोडको लेखा परीक्षण सम्पन्न गरेको जनाएका छन्। बैठकमा समिति सदस्यहरूले महालेखाको प्रतिवेदनमा देखिएको बेरुजु रकम फर्छ्यौट सम्बन्धमा जिज्ञासा राखेका थिए। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगीले कानुनी अडचन लगायतका कारण अपेक्षाकृत काम गर्न नसकेको बताएका छन्। स्थानीय निर्वाचनको एक वर्ष पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै सरावगीले एक वर्षको कामबाट सन्तुष्ट हुने अवस्था नरहेको बताएका हुन्। 20 वर्षदेखि अस्तव्यस्त रहेको स्थानीय तहलाई सुधार्न केही समय लाग्ने नगर प्रमुख सरावगीको भनाइ छ।
सम्मान कार्यक्रमको मैले गर्न सक्छु। मेरो स्कुलिङ मोटामोटी पुरा भइसकेको छ, म भन्न सक्छु अहिले, किन कानुनहरू थिएन, कानुन बनायो, सबै चिज अब रेडी छ। अब हिट गर्ने बेला आइसकेको छ कामहरूद्वारा। तपाईँहरू छिटै परिवर्तन अनुभूति धेरै छिटो देख्नुहुन्छ।
एक वर्ष कार्यालय व्यवस्थापन, कानुन निर्माण लगायतमा बितेको नगर प्रमुखको भनाइ छ। अस्तव्यस्त ट्राफिक व्यवस्थापन, सडक अतिक्रमण नियन्त्रणमा भने प्रगति भएको उनले दावी गरे। नेपाल प्रहरीको आसन्न 63औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँको नक्साल स्थित नारायण चौरको सरसफाई गरिएको छ। महानगरीय प्रहरी वृत्त कमल पोखरी, सशस्त्र प्रहरी गण, हिमाल अस्पताल र सामुदायिक सेवा केन्द्र नक्सालको अगुवाईमा सरसफाई गरिएको हो। प्रहरीको सामाजिक उत्तरदायित्व अन्तर्गत सरसफाई कार्यक्रम गरिएको हो।
वार्षिकोत्सवको सन्दर्भमा विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आएको र जनचेतनामूलक र सरसफाइ लगायतका विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आएको सन्दर्भमा आज यो स्थानमा चाहिँ यो सरसफाइ कार्यक्रम स्थानीय जनसमुदाय र विद्यार्थी भाइ बहिनीहरू समेतको सहभागितामा गरेको कार्यक्रम हो यो।
सफाई कार्यक्रममा स्थानीयको पनि उत्साहजनक सहभागिता थियो। 63औं स्थापना दिवसको अवसर पारेर नेपाल प्रहरीले सरसफाईका साथै अन्य सचेतनामूलक कार्यक्रमहरू समेत आयोजना गरेको छ। बाराको कलैयामा विद्यालय भवनको पूर्वाधार निर्माणमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कागजात नियन्त्रणमा लिएको छ। एकै परिवारका सदस्यहरूको उपभोक्ता समिति बनाई अनियमितता गरेको खुलेपछि अख्तियारले कागजात जफत गरेको हो।
बारा कलैया उपमहानगरपालिका 23 भतौडा स्थित श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय भवनको पूर्वाधार निर्माणमा अनियमितताको उजुरी परेपछि अख्तियारको हेटौँडा स्थित कार्यालयले कागजात जफत गरेको हो।
नगर प्रहरीको सहयोगमा वडाध्यक्ष र उपभोक्ता समितिका पदाधिकारीले राति विद्यालय भवन वरिपरि तारजाली लगाउन खोजेपछि बजेट दुरुपयोग भएको खुलेको थियो।
राति आयो, आएर त्यहाँदेखि तार तास्नु थाल्यो, तार तान्नु थाल्यो, त्यहाँदेखि हल्ला भयो। हल्ला भएपछि त्यो मान्छेले भाग्यो, सबै सामान छोडेर भाग्यो।
स्थानीयलाई जानकारी नै नदिई एउटै परिवारका मानिसको उपभोक्ता समिति बनाएर रकम दुरुपयोग गर्न खोजेको खुलेपछि अख्तियारलाई खबर गरेर छानबिनको आग्रह गरिएको स्थानीय बताउँछन्।
गाउँको मान्छेले आएर अनि उनीहरूलाई हिर्कायो फुर्कायो अनि उनीहरूले घेरेर राखे। अनि त्यसपछि प्रहरीहरू आयो अनि त्यसपछि अख्तियारहरूले फोन उन गरे अनि सबैजना उहाँहरू आउनुभयो अख्तियारवालाले।
नगर पालिका के हाकिम लोग खटोले बा हनु। अब देखल जाओ ढोका उका सब टूट गई हनु। एमे बच्चा सब आवता सवेरे पर, अब कहीं गिर जाए तो बच्चा सब के भी दिखते बा, स्कूल के गतिविधि देखते बानी। ई राता राती लगावे के कारण कथी है?
तर वडाध्यक्ष विक्रम शाह कानु भने निर्माणमा कुनै अनियमितता नभएको र सर्वदलीय बैठकबाटै उपभोक्ता समिति गठन भएको दावी गर्छन्।
उहाँहरूको भनाइअनुसार भन्नुभएछ कि होइन, हामी आएछौँ यहाँ, तपाईँहरूको काम गर्नुभएछ, त्यसको लागि के के डकुमेन्ट तपाईँहरू कसरी गर्नुभएछ र कसो भुक्तानी लिनुभएछ, त्यो जानकारी लिनलाई उहाँहरू आज आउनुभएछ।
स्थानीयले भने अनियमित तरिकाले बजेट खर्च गरेको लुकाउन राति राति स्कुलमा तार जाली लगाउने प्रयत्नमा वडाध्यक्षले नै साथ दिएको आरोप लगाएका छन्। यस अघि पनि वडाध्यक्ष बाटो ढलान, खेल मैदान निर्माण र लक्षित वर्गको कार्यक्रमको रकम दुरुपयोग गरेको भन्दै विवादमा परेका थिए। अजय शाह, बारा।
सुभाष, अनियमितता गर्ने पनि एक खाले एउटा नयाँ उनीहरूले ट्रिक अपनाएका छन्, आफ्नै परिवारकै उपभोक्ता समिति बनाएर
शैली पक्कै पनि आरती। र यता महोत्तरीमा भने आउँदै गरेको चाडपर्वलाई लक्षित गरी ट्राफिक प्रहरीले चाहिँ चेक जाँचमा कडाई गरेको छ र यसै सम्बन्धीको थप खबर।
कडाइ गरेको छ।
दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई लक्षित गरेर 2 नम्बर प्रदेशका जिल्लाहरूमा सुरक्षा सतर्कता बढाइएको छ। चाडबाडमा गाउँ फर्कने सर्वसाधारणको यात्रा सहज गराउने उद्देश्यले चेक जाँच र ट्राफिक नियमको पालनामा कडाई गर्न सुरु गरिएको हो।
चाडपर्वलाई लक्षित गरी प्रदेश नम्बर 2 का 8वटा जिल्लाका मुख्य सडकमा सुरक्षाकर्मी परिचालन र ट्राफिक चेक जाँच बढाइएको छ। चाडपर्व लक्षित गरेर महोत्तरीको बर्दिवासमा बसेको 8 जिल्लाका ट्राफिक प्रमुखको बैठकले चाडपर्वमा दुर्घटना कम र सर्वसाधारणको आवत जावत सहज र सुरक्षित बनाउने निर्णय गरेको हो।
आम सर्वसाधारणलाई आफ्नो गन्तव्य स्थलमा सुरक्षित तौरले कसरी पुर्याउने, त्यही सन्दर्भमा प्रहरीको ट्राफिक प्रहरीको रोल, अब हामीले गर्नुपर्ने भूमिकाहरू सन्दर्भमा छलफल भयो।
चाडको मौका छोपी बढी भाडा असुल गर्ने, टिकट बुकिङमा कालोबजारी गर्ने, सिट क्षमताभन्दा बढी यात्रु राख्नेलाई पनि कडा कारबाही गर्ने तयारी प्रहरीको छ। चाडपर्वमा सवारी साधनलाई अभाव हुन नदिन सरोकारवालाहरूसँग समन्वय गर्ने, राजमार्ग अवरोध मुक्त बनाउने र यात्रु सहायता कक्ष स्थापना गर्ने रणनीति पनि बनाइएको छ।
सडक अतिक्रमणको कुराहरूमा चाहिँ हामी विशेष रूपमा अभियानको रूपमा जानेछौँ। त्यस्तै गरेर अरू कोर एरियाहरूलाई कसरी सहज गर्ने, ओभर स्पिड र ओभरलोडका जुन कारवाहीहरू छ त्यस्ता कुरालाई हामी अलिकति बढी तीव्रताका साथ लानेछौँ र यसमा विशेष गरेर स्थानीय जनसमुदायसँग हातेमालो गरेर यस्ता किसिमका कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ भन्ने।
क्षमताभन्दा बढी यात्रु चढाउने, छतमा यात्रु राख्ने र बढी भाडा लिने सवारीमाथि निगरानी बढाइएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। राजमार्गमा हुन सक्ने सम्भावित दुर्घटनाबाट जोगाउन चालकसँग 1 मिनेट कार्यक्रम समेत सञ्चालन गरिएको छ। कमलेश मण्डल, महोत्तरी।
लामो समयसम्म उखुको भुक्तानी नपाएपछि नवलपरासीका किसान आन्दोलित भएका छन्। गत वर्ष बिक्री गरिएको उखुको मूल्य नपाएपछि शुक्रबार राजमार्ग नै बन्द गरेर किसानले प्रदर्शन गरेका हुन्।
एक वर्षअघि किसानले बेचेको उखुको पैसा चिनी उद्योगले अहिलेसम्म भुक्तानी दिएका छैनन्। पटक पटक भुक्तानी माग गरेर चिनी उद्योगहरूलाई घचघचाउँदा पनि सुनवाई नभएपछि बर्दघाट सुस्ता पश्चिम नवलपरासीका उखु किसान सडकमा निस्केका हुन्। आक्रोशित उखु किसानले उखु उत्पादन किसान समिति नवलपरासीको नेतृत्वमा शुक्रबार बर्दघाटमा केही समय पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध पारे।
सिजन सुरु भएपछि उखु धमाधम भित्र्याउने तर भुक्तानी नदिने चिनी उद्योगको व्यवहारप्रति उखु उत्पादक आक्रोशित भएका छन्। जिल्ला प्रशासन कार्यालयले समेत पटक पटक वार्ता गरे पनि भुक्तानी दिलाउन पहल नगरेको किसानको गुनासो छ।
लगभग हाम्रो नवलपरासीको एज ए होल सबै हेर्ने हो भने लगभग 12,000 किसान परिवार उखुमै आश्रित रहेका छन्, जसको आजको डेटमा हेर्ने हो भने 45 करोडभन्दा बढी पेमेन्ट दिन बाँकी छ।
किसानहरूले भुक्तानी अविलम्ब हुनुपर्ने, सरकारले किसानलाई दिने अनुदान रकम मूल्यसँगै समायोजन गरी एकमुष्ट भुक्तानी दिनुपर्ने र यस वर्षको उखुको न्यूनतम मूल्य सरकारले तोकी भुक्तानी तालिका प्रकाशित गर्नुपर्ने आन्दोलनरत किसानको माग छ।
र अहिले यो क्षेत्रमा सम्पूर्ण किसानहरू जुन उखु किसान लगभग 12,000का उखु किसानहरू छन्, तिनीहरूले पोहोर साल उखु दिए मिललाई, आज 6-7 महिना भइसक्यो मिलले चाहिँ त्यसको उत्पादन गर्यो।
पटक पटक सहमति र लिखित निर्णय भए पनि उद्योगीले उखुको रकम भुक्तानीमा आलटाल गर्दै आएका छन्। यो पटक भने किसानहरू पुरानो उखुको पैसा भुक्तानी नभएसम्म नयाँ उखु चिनी उद्योगलाई नदिने अडानमा छन्। नवलपरासीमा रहेका तीनवटा उद्योगले 12,000 किसानको 45 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको उखु उत्पादन किसान समितिले जनाएको छ। बागमती सुगर मिल्स कुडियाको 28 करोड, इन्दिरा सुगर मिल्स गङ्गापुरको 17 करोड र लुम्बिनी चिनी मिल्सको 1 करोड 50 लाख रकम भुक्तानी गर्न बाँकी रहेको किसानको भनाइ छ। प्रेमचन्द्र रौनियार, नवलपरासी।
नेपालका झण्डै आधा जनसङ्ख्या रेबिजको जोखिममा छन्। जनचेतनाको अभाव र रेबिज विरुद्धको खोप सहज रूपले उपलब्ध नहुँदा समस्या दिनानुदिन बढ्दो छ।
लाइसा भाइरस संक्रमित जनावरको टोकाइबाट मानिसमा सर्ने प्राणघातक रोग हो रेबिज। यही रोग विरुद्ध शुक्रबार विश्व समुदायले एन्टी रेबिज डे मनाएको छ। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइयो। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार विश्वमा रेबिज संक्रमणबाट प्रत्येक 9 मिनेटमा एकजनाको ज्यान जाने गरेको छ। WHO कै तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा वर्षेनी 100 जनाको रेबिजका कारण मृत्यु हुने गरेको छ।
नेपालमा 100भन्दा बढी व्यक्तिहरूले रेबिजको कारण मृत्यु हुने गरेको पाइएको छ भने कुकुरको टोकाइको कारण भ्याक्सिन लिनेहरूको सङ्ख्या 50,000को हाराहारीमा छ।
रेबिज संक्रमित कुकुर, स्याल, चमेरो, बासो र फ्याउरोको टोकाइबाट सर्ने यो रोग पुरानो रोगको रूपमा मानिन्छ। संक्रमित जनावरको र्यालबाट व्यक्तिको शरीरमा प्रवेश गर्ने रेबिज भाइरसले केन्द्रीय स्नायु प्रणाली, मेरुदण्ड र मस्तिष्कसम्म असर पार्छ।
त्यो झमझमाउने दुख्ने टोकेको ठाउँमा, तर त्यो त्यति ध्यान दिएन मान्छेहरूले दिँदैन। यसको चाहिँ लक्षण पूर्ण रूपमा अथवा क्लासिकली हामीले भन्नुपर्दाखेरि चाहिँ हावादेखि डराउने, पानीदेखि डराउने, अलिकति एग्रेसिभ, अलिक विचलन आएको त्यस्तो खालको चाहिँ अलिकति देखिन्छ।
स्वास्थ्य सेवा विभागले नेपालको झण्डै आधा जनसङ्ख्या नै रेबिजको जोखिममा रहेको जनाएको छ। लाइसा भाइरस अत्यन्तै घातक भए पनि खोपले यसलाई निर्मूल पार्न सकिन्छ। तर पछिल्लो समय भुस्या कुकुरको संख्या बढ्नुले रेबिजको जोखिम बढाएको छ।
दर्शकबिन, हामी ब्रेकिङ न्युजमा छौँ र यति बेला दाङको राप्ती गाउँपालिका 4 मौरीघाटमा माटोको ढिस्कोले पुरिएर एकै परिवारको 3 जनाको मृत्यु भएको छ र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता आरके शीतल। आरके, हामीलाई जानकारी गराउनुहोस्, माटोको ढिस्कोले पुरिएर 3 जनाको मृत्यु भएको छ, के छ यस विषयमा?
सुभाष, दाङको राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाटमा घर लिप्ने माटो लिन गएको बेला माटोको ढिस्कोले पुरेर एकै घरका एकै परिवारका 3 जनाको मृत्यु भएको छ र मृत्यु हुनेमा राप्ती गाउँपालिका 4 मौरीघाटकै 35 वर्षीय निमा चौधरी, 30 वर्षीय श्यामकुमारी चौधरी र 12 वर्षीय रेजिना चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङ हामीलाई जानकारी दिएको छ। निमा चौधरी भाउजू र श्यामकुमारी चौधरी नन्द रहेको र जो 12 वर्षीय बालिका रेजिना चौधरी हुनुहुन्छ उहाँ निमा चौधरीको देवरको छोरी भएको हामीलाई जानकारी दिएको छ। र बिहान करिब 10 बजेतिर माटो लिने भनेर घरदेखि 1 किलोमिटर टाढा रहेको जो एकान्त ठाउँ छ त्यहाँ माटो लिने भनेर गएको र त्यहाँ चाहिँ ढिस्कोले पुरिसकेपछि पनि थाहा नभइसकेपछि स्थानीयवासी त्यो बाटो भएर हिँड्ने व्यक्तिहरूले देखिसकेपछि त्यहाँ चप्पल बोरा लगायतका सामानहरू देखिसकेपछि आशंकाको भरमा उनीहरूले प्रहरीलाई खबर गरेको र सहयोग र स्थानीयवासीको सहयोगमा अहिले चाहिँ शव निकालिएको र अबको केही समयमै लमही अस्पतालमा पोस्टमार्टमका लागि लगिने भनेर हामीलाई जानकारी दिएको छ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दाङबाट संवाददाता आरके शीतल र माटो लिप्ने माटो खन्न जाने क्रममा ढिस्कोले पुरिएर एकै घरका 3 जनाको मृत्यु भएको थियो र यसै विषयमा हामीलाई जानकारी गराउनु हुँदै। अब बाँकी खबर। पर्वत जिल्ला मालपोत कार्यालयमा छिटो छरितो सेवा दिने भन्दै सञ्चालनमा ल्याइएको अनलाइन प्रणालीले सेवाग्राहीलाई झनै सास्ती भएको छ। दक्ष जनशक्ति बिना नै निर्देशनको भरमा सुरु गरिएको अनलाइन प्रणालीले झनै सास्ती भएको हो।
भदौ 24 गतेदेखि पर्वत मालपोतमा सञ्चालनमा ल्याइएको अनलाइन प्रविधि सेवाले सर्वसाधारणलाई सेवाभन्दा पनि सास्ती भइरहेको छ। भू अभिलेख तथा व्यवस्थापन अन्तर्गत अनलाइनको सर्भरले काम नगर्दा सर्वसाधारणले सास्ती खेपिरहेका हुन्। दक्ष कर्मचारीको अभाव, इन्टरनेट सेवाले काम नगर्नु र कर्मचारीको ढिला सुस्तीले सर्वसाधारणले दुःख पाइरहेका छन्।
ढिलो भयो, त्यही भयो, अनलाइन आएन अनलाइन।
गाउँ गाउँबाट अंशबन्डा, धितो बन्धक, जग्गा बेचबिखन तथा फुकुवा गराउन आएका सेवाग्राहीले विगतमा भन्दा बढी सास्ती पाएको गुनासो गर्छन्। उनीहरूले हात र कागजले काम गर्नुभन्दा पनि अनलाइन पद्धति लामो र झन्झटिलो भएको गुनासो गरे।
कर्मचारीले कम्प्युटरै हान्न जान्दैन, त्यस्ता कम्प्युटर हान्नै नजान्ने कर्मचारी राखेर हुन्छ, नयाँ कम्प्युटर हान्न जान्ने ल्याउनुपर्छ र पो धमाधम काम हुन्छ।
सात स्थानीय तह भएको पर्वतमा सदरमुकाम आउन समेत समस्या छ। सरकारले सर्वसाधारणलाई छिटो र भरपर्दो सेवा दिने भन्दै लागू गरेको अनलाइन सेवाले थप समस्या पारेको छ। विगतमा 15 मिनेटमा हुने काम अनलाइन पद्धतिले घन्टौं लाग्ने गरेको कर्मचारीले गुनासो गरेका छन्।
मर्का परेको अनुभूति लाग्छ, लागेर के गरौँ अब हामीले अब सेवा दिने हो, सेवा अब अनलाइनबाटै ढिला भइसके पछाडि त कसरी सुचारू तरिकाले सेवा छिटो छरितो दिन सकिन्छ र त्यो सकिएको छैन।
समयमा सेवा नपाएपछि सेवाग्राहीले दिनभर कार्यालयमा लाइन मात्र कुरेर बसेका छैनन्। सदरमुकामका होटलमा समेत बास बस्नुपर्ने बाध्यता छ। महेन्द्र जीसी, पर्वत।
दार्चुलाको ब्यास गाउँपालिका खर छाप्रो मुक्त हुने भएको छ। खरको छाना रहेका गरिब तथा विपन्नलाई जस्तापाता वितरण गरेर छाप्रो मुक्त गाउँपालिका घोषणा गर्न लागि हो।
ब्यास गाउँपालिकाभरि खरले छाएका 239 घरधुरीलाई जस्तापाता वितरण गरेर उक्त गाउँपालिकामा खर छाप्रो मुक्त अभियान अघि बढेको हो। जस्तापाता वितरण कार्यक्रम पूरा भएपछि विपन्न परिवार आर्थिक अभावमा चुहिने घरमा बस्नुपर्ने बाध्यता अन्त्य हुने गाउँपालिकाको विश्वास छ।
हामीले त्यहाँका डाटा कलेक्सन गऱ्यौँ। त्यसपछि त्यो तपाईँको फिल्डमै आवश्यकता अनुसार हामीले रिपोर्टहरू लियौँ, कति आवश्यकता हुन्छ कर्कट पाता। त्यसपछि हामीले यो जस्ता पाता अनुदान दिने र आवश्यकता अनुसार अनुदान दिने। त्यसपछि केही उनले आफ्नो कार्य छने काम स्थानीयले गर्ने भनेर हामीले त्यस्ता यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
आर्थिक वर्ष 2074-75मा खर छाप्रो मुक्त कार्यक्रमका लागि गाउँपालिकाले 1 करोड बजेट विनियोजन गरेको छ। सोही रकमबाट विपन्न परिवारलाई जस्ता पाता वितरण गर्न लागि हो। वितरण गरिएको जस्ता पाताले एक महिनाभित्र घर छाउनुपर्ने व्यवस्था गरिएको छ। सो अवधिमा घर नछाएमा र बिक्री गरेमा गाउँपालिकाबाट उपलब्ध हुने सेवा सुविधाबाट वञ्चित र कानुनी कारबाही गरिने गाउँपालिकाले जनाएको छ।
घरको साइज र आकार अनुसार जस्ता पाता वितरण गरिनेछ र तिनी घरधुरीहरूले जस्ता पाता प्राप्त गरिसकेपछि एक महिनाभित्र उहाँले छाइसक्नुपर्नेछ र यदि उनले प्राप्त जस्ता पाता घरमा नछाएको अवस्थामा हाम्रो ब्यास गाउँपालिकाबाट पाउने सेवा सुविधाबाट उहाँलाई वञ्चित गरिनेछ।
गाउँपालिकाले जस्ता पाता अनुदानमा उपलब्ध गराएपछि स्थानीय हर्षित भएका छन्। जनताका दुःख पीडा सुन्ने सरकारको अनुभूति भएको स्थानीयले प्रतिक्रिया दिएका छन्।
हजुर, इन्डियाको कोठराल छोया थिए, हामी चुने पढेका थियो, हामी उयो थिए, अन्ध थिए, अकाल थिए। अहिले सरकार निकाउनाले हामीले पाए हजुर।
कार्यक्रमले हामीले बधाई दिन्छौँ त्यो गाउँपालिका प्रतिनिधिहरूलाई, राम्रो हो यो काम। एउटा चाहिँ कसैको खरले छोएको छ, माथिबाट पानी आएर चुहिरहेको छ, टप्किरहेको छ, त्यो चाहिँ पानीमा बस्नुभन्दा ओभानोमा बस्न पाइयो है, हुरी बतासबाट बसियो, त्यो राम्रो गर्यो।
अब ठिकै लागि सरकारले निकै व्यवस्था गर्यो, गरिब दुब्ला खाए बाना खा भन्यो, निकै भन्यो, हाम्रो मनमा खुसी लाग्यो।
जस्तापाता वितरण स्थलबाट घरसम्म लैजानका लागि गाउँपालिकाले प्रति परिवार 500 रुपैयाँ ढुवानी भाडा समेत उपलब्ध गराएको छ। ब्यास गाउँपालिकाले आवश्यकता अनुसार प्रति परिवार 4 थानदेखि 84 थान जस्तापाता वितरण गरेको छ। यसअघि हिलो मुक्त गाउँपालिका घोषणा भएको ब्यासलाई अर्को वर्ष धुवाँ मुक्त घोषणा गर्ने गाउँपालिकाको योजना छ। कमलराज जोशी, दार्चुला।
उपत्यकाकै ठूलो अनि भव्य रूपमा मनाइने इन्द्रजात्रा यहाँ अर्थात् इन्द्रजात्रा सम्पन्न भएको छ। यहाँ इन्द्रजात्राको अन्तिम दिन शुक्रबार भित्री सहरको मध्य भागको रथ यात्रा गरी मनाइयो।
दिनसम्म मनाइएको इन्द्र जात्रा शुक्रबार अन्तिम दिन श्री कुमारी, गणेश र भैरवको रथलाई तानेर भित्री सहरको मध्यभाग यात्रा गरिएको थियो। अन्तिम दिनको रथयात्रा नानीचा या मनाउने क्रममा तिनैवटा रथलाई महिलाले तानेका थिए। रथ तान्न उल्लेख्य संख्यामा स्थानीय महिलाहरू बसन्तपुर दरबार क्षेत्र पुगेका थिए। अन्तिम दिनको रथयात्रा कुमारी घर अगाडिबाट सुरु भई प्याफल, नरदेवी, किलाघ, इन्द्रचोक, हनुमान ढोका हुँदै पुनः कुमारी घर पुर्याइएको थियो। यसरी रथ तान्न पाएकोमा हर्षित देखिन्थे स्थानीय महिलाहरू। नानीचा या मनाउने क्रममा ठाउँ ठाउँमा देवीनाच, लाखे, पुलुकिसी, आकाश भैरव, महाकाली नाच नचाइएको थियो। रथयात्रामा बाजागाजा गुरुजुको पल्टन आदिको पनि सहभागिता रहेको थियो। रथ तानेर इन्द्रचोक स्थित आकाश भैरव, हनुमान ढोका स्थित श्वेत मूर्ति अगाडि पुगे लगतै भैरवको मुखमा जडित नलीबाट जाँड बगाइएको थियो। सो बगाइएको जाँड प्रसादको रूपमा ग्रहण गर्न युवाहरूको उल्लेख्य भिड लागेको थियो। रथ पुनः कुमारी घर पुर्याई अन्तिम दिनको रथयात्रा सम्पन्न भएको थियो। रथयात्रा सके लगतै राष्ट्रपति लगायत सर्वसाधारणले कुमारीको हातबाट टीका ग्रहण गरेका थिए। द्वादशीका दिन ठडाइएको लिङ्गो रातको 10:27 ढाली टेकु दोभान लगी सेलाएपछि यहाँ इन्द्रजात्रा सम्पन्न भयो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। इन्डोनेसियामा शक्तिशाली भूकम्प र भूकम्पपछि आएको सुनामीका कारण मृत्यु हुनेको संख्या 384 पुग्यो, सयौं घाइते।
नवलपरासीको कावासोतीमा बस र ट्रक आपसमा ठोकिँदा दुईजनाको मृत्यु, 32 जना घाइते, 11को अवस्था गम्भीर।
प्रदेश 7 को राजधानीप्रति असन्तुष्टि जनाउँदै कंग्रेसद्वारा अनिश्चितकालीन धनगढी बन्दको आह्वान, जनजीवन प्रभावित।
विविध चेतनामूलक कार्यक्रम गरी विश्व मुटु दिवस मनाइँदै नेपालमा 25% मानिस मुटु सम्बन्धी समस्याबाट पीडित।
1000मा 4 जनालाई त्यो रोग भएको हामी देख्छौँ।
र शहीद स्मारक ए डिभिजन लिग आजबाट उद्घाटन खेलमा एनआरटी र नेपाली सेना भिड्दै।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
पल्सर शहीद स्मारक ए डिभिजन लिग शनिबारदेखि सुरु हुँदैछ। खेल मात्र हुने पक्का भएको छ, जहाँ उद्घाटन खेलमा शनिबार उपाधि जित्ने लक्ष्य बनाएको विभागीय टोली नेपाली सेनाको सामना 6 पटकको लिग विजेता न्युरो टिम एनआरटीले गर्नेछ। सेनाका प्रशिक्षक नवीन नेउपानेले आफ्नो सबै खेलाडी पूर्ण रूपमा फिट रहेको र जितबाट लिगको सुरुवात गर्ने बताए। कुनै पनि टिमलाई कमजोर नआँक्ने र सेनाको लक्ष्य उपाधि नै रहेको स्पष्ट पारे। एनआरटीका प्रशिक्षक महेश्वर मुल्मीले खेल मैदानको अभावको कारण राम्रो तयारी गर्न नपाएको र सबै नयाँ खेलाडीको साथमा यो पटक मैदानमा उत्रने भएकोले पाँचौं वा छैटौं हुने नै टिमको लक्ष्य रहेको जानकारी दिए।
अधिकांश क्लबले मैदान अभावको गुनासो गरे भने ठूला टिम थ्रोस्टार, नेपाली सेना, नेपाल प्रहरी र मनाङ मर्स्याङदी क्लबले उपाधि जित्ने लक्ष्य रहेको बताएका छन्। अन्य क्लबले भने लिगको मिडल अर्डरलाई नै लक्ष्य बनाएका छन्। नेपाली फुटबलकै इतिहासमा पहिलो पटक रेलिगेसन बिनाको लिग हुँदैछ, जहाँ बंगबन्धु गोल्ड कपको कारण दुई खेल मात्र निश्चित भएको छ। आइतबार हुने दोस्रो खेलपछि लिग स्थगित हुनेछ। यो पटक लिगको विजेताले 50 लाख प्राप्त गर्नेछ, जुन पछिल्लो संस्करणको भन्दा 25 लाखले कम हो। दुईवटा खेल निश्चित भएको लिगको सम्पूर्ण तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश सफा देख्न सकिन्छ। केही स्थानमा भने हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।